Everyone, hope you guys fine. This is Aquafreak Nepal back with another vlog. र आज चाहिँ हामी आएको छौँ नेचर एक्वाटिक्स है, किनभने नेचरमा चाहिँ आज दामी दामी प्लान्ट्सहरू आएको छ। प्लस तपाईँको थाई सिपमेन्ट पनि रिसेन्टली भएको थियो, त्यो भएको हुनाले माछाको स्टक पनि एकदम राम्रो राम्रो छ। सो let's see, यहाँ सब्जी साउनी सफा गर्दै हुनुहुन्छ होइन। मैले त यहाँ एकदम चेन्ज देखिरहेको छु है, यो ऱ्याकहरूमा, ऱ्याक सिस्टममा पुरै चेन्जहरू देखिरहेको छु। सो अहिले चाहिँ अब हाम्रो इन्ट्रान्स हुने बित्तिकै पहिला चाहिँ यहाँ अब ट्याङ्कहरू थियो होइन, अब अहिले चाहिँ यहाँ ड्रिफ्टवुडहरू मजाले तपाईँहरूलाई साइज अनुसारको ड्रिफ्टवुडहरू राखिरहनु भएको छ यहाँ होइन। तपाईँहरूलाई अब एक्वास्केपहरू गर्नु छ भने चाहिँ टक्क लाएर ड्रिफ्टवुडहरू यता लिन आउन सक्नुहुन्छ तपाईँहरूले। अनि यता छ हाम्रो यो के सिस्टम भन्छ यो गरिरहेको हाइड्रोपोनिक समथिङ त्यस्तै हो। यो एनुबियसहरू जावा फोनहरूलाई चाहिँ बिना पानी यसरी राखिरहनु भएको छ। यो पुरै म कम्प्लिटली यसरी छोपेर मोइस्ट हुने गरिकन यसरी राखिरहनु भएको छ होइन। किनभने अब यो सिस्टममा चाहिँ यो प्लान्टहरू मजाले थ्राइभ हुने भएर चाहिँ यसरी राखिरहनु भएको हो होइन। नयाँ एक्सपेरिमेन्ट नेपालको लागि चाहिँ खासै कसैले गरेर देख्दिनँ म चाहिँ। अनि अब यता माछाबाट सुरु गरौँ। यता छ कार्डिनल टेट्रा, कार्डिनल। यता छ मुन्टेल, हाम्रो नर्मल मुन्टेल मोलीहरू छ है। यो चाहिँ ब्ल्याक रुबी बार्ब हो। प्रायः चाहिँ अब टाइगर बार्ब भनेर झुकिन्छ होइन, म पनि झुकाएको थिएँ, तर यो चाहिँ हो ब्ल्याक रुबी बार्ब। यसको फुल्ली कलर आएको छैन होइन, फुल्ली कलर आइसकेपछि चाहिँ एकदम राम्रो देखिन्छ यो ब्ल्याक रुबी। अनि यता छ हाम्रो कतिवटा 1 2 3 थरीको एन्जल छ है। कोही एन्जल छ, प्लेटिनम एन्जल छ, ब्लू एन्जल छ। ल मजाले प्राइस पनि यतै मेन्सन गरिरहनु भएको छ है। जेब्राको 300, कोही एन्ड व्हाइटको, कोही एन्ड प्लेटिनमको 250। त्यसपछि यता तल हाम्रो रेड क्याप ओरन्डाहरू अनि थाई ओरन्डा, थाई रेड एन्ड व्हाइट ओरन्डाहरू छ यता चाहिँ। त्यसपछि यहाँ क्राउन्टेल बेटाहरू पनि छ। यता हेरौँ भाउजू के के छ यसमा? फोकटेल रेनबो,
यसमा पास्काई रेनबो र सिपिडी ग्यालेक्सी रासबोरा।
पास्काई रेनबो र सिपिडी है त। सिपिडी एकदमै डिमान्ड भएको माछा हो, त्यही भएर कसैलाई चाहिन्छ भए चाहिँ यो video हेरेर आउनु होला, भाउजूले डिस्काउन्ट दिनुहुन्न है।
Fully colour, no discount.
अनि यता ओडिसा बार्ब,
यसमा ओडिसा बार्ब, ड्रेपिङ बार्ब।
यो चाहिँ ड्रेपफिन भयो। अनि यो कलर आइरहेको वाला चाहिँ ओडिसा। त्यसपछि यहाँ छ हाम्रो मिनी एरोना है, प्लान्टेड ट्याङ्कको लागि हुने मिनी एरोनाहरू यता छ। यो चाहिँ साइज लगभग यत्रै हो है, फुल साइज।
न्यानो छ अब।
यो चाहिँ अब प्लान्टेड ट्याङ्कको माथि माथि खेल्नेहरू हो यिनीहरू चाहिँ, नर्मली प्रायः सधैँ माथि नै हुन्छ। प्लान्टेड ट्याङ्कमा अब लोवर फेज, मिडल फेज र यो अप्पर फेज हुन्छ नि त, अनि त्यही अनुसारको माछा हो यो चाहिँ है, प्लेटिनम हाफ बिक। त्यसपछि यताबाट हेरौँ, यहाँ चाहिँ हाम्रो एकदमै दामी दामी एक्जोटिक मोलीहरू छ है। यो मोलीहरू तपाईँले हाम्रो भिडियोमा पनि हेर्नुभयो होला। यसमा चाहिँ दुई थरीको छ। यो प्लेटिनम ब्लू टेलमा चाहिँ हाम्रो एउटा चाहिँ ब्ल्याक आईवाला छ है, यो चाहिँ ब्ल्याक आईवाला। अर्को भनेको चाहिँ यो रेड आईवाला छ। ब्ल्याक आई भन्दा रेड आईवाला चाहिँ एकदम एक्जोटिकमै पर्छ भनौँ न है। तपाईँले साइज पनि देख्नुहुन्छ, यो बलुन मोलीको साइजहरू पनि एकदम राम्रो राम्रो छ। प्लस तपाईँको यो मात्र नभइकन हामीसँग यता जेब्रामा पनि छ है, जेब्रा कलरमा देख्न सक्नुहुन्छ मजाले, यसको पनि कलर मजाले आइरहेको छ यो। त्यसपछि यता छ हाम्रो यो चाहिँ रेड बलुन मोली, मोली प्लेटी के भन्छ अब यसको दुई थरी नाम छ, कसैले प्लेटी भन्छ, कसैले बलुन मोली भन्छ। यो चाहिँ अब मान्छे अनुसार फरक पर्छ। हामीले चाहिँ के भनेर बेच्छौँ भाउजू यो?
मोली भनेर बेच्छ होइन। तर प्रायः फर्स्ट फर्स्ट टाइममा आउँदाखेरि चाहिँ यो रेड बलुन प्लेटी भनेर आएको माछा हो क्या यो चाहिँ, धेरै अगाडि भनौँ न। ल, अर्को एक्जोटिक मोलीमा चाहिँ यो हाम्रो अल्बिनो गोल्डेन छ है। यसमा चाहिँ यो फोकस भएन, यसमा पनि अल्बिनो भन्ने बित्तिकै रेड I भइहाल्यो यिनीहरूको। अब यसमा चाहिँ यो फुल वाइट र फुल वाइट त नभनौँ, अलिअलि येलोइस छ त, येलोइस र यो फुल, अब यिनीहरूलाई चाहिँ के भन्छ, अब सनसाइन भन्छ, के के भन्छ होइन। अब यो डिटेलमा जान थाल्यो भने यसमै तपाईँको 3 थरीको निस्किन्छ मोलीहरू है। त्यही भएर अब डिटेलमा चाहिँ नजाउँ। सो कसैलाई यो एक्जोटिक मोलीहरू चाहिन्छ भने नेचरमा चाहिँ एकदमै मजाले सेटल भइसकेको छ, त्यही भएर कसैलाई चाहिन्छ भने चाहिँ मजाले लिन आउन सक्नुहुन्छ है। प्राइस पनि यहाँ मेन्सन छ। सो यो चाहिँ मेलन बार्ब है, तपाईँले यहाँ भिडियोमा मजाले देख्न सक्नुहुन्छ यसको कलरहरू। यसको सर्ट भिडियो क्लिपहरू म पछि भिडियोको लास्टतिर हालिदिन्छु होइन। अरू हाम्रो टिकटक इन्स्टाग्रामतिर पनि यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, अथवा हाम्रो नेचर एक्वाटिक्सको पनि टिकटक र इन्स्टाग्राम छ, फलो गरिदिनु होला, त्यहाँ पनि अपडेटहरू आइराख्छ। सो मुभिङ your के छ यो ब्ल्याक टाइगर ड्यारियो है त। यो चाहिँ अलिकति अब क्यामेराको रेजोल्युसनले भ्याएन है, त्यही पनि अब यसको चाहिँ छुट्टै भिडियो हाल्छु होला म पछि होइन। अहिले अलिकति भ्याएन यसको चाहिँ। त्यसपछि आएर यता छ कोस्टे टेट्राहरू है त। कोस्टे टेट्रा चाहिँ हाम्रो one of the most schooling के भन्छ, बेस्ट स्कुलिङ फिस भनौँ न। अब स्कुलिङ फिसहरूमा चाहिँ यहाँ टनाटन छ होइन, अरू अरू पनि छ, तर यो जतिको स्कुलिङ चाहिँ, यो जतिको राम्रो स्कुलिङ चाहिँ अरूले गर्दैन भनौँ न है। त्यसपछि यता छ mountain minnows, golden balloon ram, अनि हिल स्ट्रिम लोज पनि देखेँ मैले है। हिल स्ट्रिम लोज छ यहाँ, जर्मन ऱ्याम पनि रहेछ, जर्मन र बलुन मिक्समा रहेछ यहाँ। त्यसपछि अब यता प्लान्टहरू पनि छ है, एनबिएस नाना पेटिटहरू होला त्यो पछाडिको। त्यसपछि अमानो श्रिम्प पनि छ यहाँ, अमानो तल होइन। त्यसपछि यहाँ छ हाम्रो इलेक्ट्रिक ब्लू ऱ्याम, मजाको साइजमा छ, ब्रिडिङ साइज नै हो यिनीहरू। अस्ति मैले यही साइजमा लगेर यहाँ नेचरबाट लगेको ब्रिड गरिरहेछ, बच्चा हुर्किरहेछ है। ठ्याक्कै यही साइजमा थियो, तर यो अझै मैले लगेको साइजभन्दा अझै ठुलो छ यो, एकदमै मजाले कलरहरू आएछ। सो अब अर्को ट्याङ्कमा चाहिँ हाम्रो यहाँ छ थाई गप्पीहरू, थाई गप्पी छ। त्यसपछि यो एमाजोन सोर्डहरू पनि छ यता, निकालेर देखाइदिउँ तपाईँहरूलाई है। एमाजोन सोर्ड एकदम सस्तोवाला प्लान्ट हो यो चाहिँ है। यहाँ भाउजूहरूले अफरमा पनि हालिराख्नुहुन्छ टाइम टाइममा। अनि यता छ हाम्रो रेड सोर्टेलहरू है, एकदमै ठुल्ठुलो साइजमा छ, मजाको साइजमा छ। कसैलाई चाहिन्छ भने चाहिँ do contact Nature Aquatics. So यता चाहिँ हाम्रो अमानो श्रिम्पहरू छ है, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मजाले त्यहाँ एल्गी खाइरहेछ होइन। यता छ हाम्रो कलरफुल जेब्रा ड्यान्युजहरू, अनि यता छ हाम्रो कलर विडोहरू है त। सो अब माछाको स्टक चाहिँ सक्यो है, माछा स्टक चाहिँ यति नै छ अहिलेलाई। अब हामी प्लान्टको सेक्सनमा जाउँ। सो यहाँ देख्न सक्नुहुन्छ प्लान्टको भेराइटीहरू है, मजाले यति धेरै छ कि प्लान्टहरू, तपाईँको स्टिम प्लान्टदेखि लिएर अलिकति एक्जोटिक प्लान्टहरू होइन, टिस्यु कल्चरहरू। यहाँ टिस्यु कल्चर यता पनि थियो, मैले यहाँ पनि देखाएको थिएँ टिस्यु कल्चरहरू। भाउजू बल्ल मिलाइराख्नु भएको छ होइन। सो त्यही हो, मैले चाहिँ अब काठमाडौँ भ्यालीभरि यतिको प्लान्ट चाहिँ मैले कुनै पनि स्टोरमा देखाएको छैन। सो नेचर एक्वाटिक्समा चाहिँ हामीले एकदमै प्लान्टेड प्लान्ट्सहरू र प्लान्टेडको सामानहरूमा डिल गर्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँलाई कुनै पनि प्लान्टेड को सामानहरू चाहिन्छ भने चाहिँ सिधै तपाईँले सम्झिनु पर्ने नाम नै नेचर एक्वेटिक्स नेपाल हो है त।